उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, श्रद्धालु भक्तजनहरू, यहाँहरू सबैका प्रति म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कुम्भ मेला नेपालमै आयोजना गरेर ठुलो ऐतिहासिक कार्यभार पुरा गर्नुभएका हाम्रा बालसन्तज्यूले त्यो मेलाका घटना परिघटना, त्यसमा संलग्नता र त्यसको महात्म्य समेतलाई समेटेर हाम्रो सूचना आयोगका प्रमुख आयुक्तज्यूको सम्पादन र संयोजनमा निकालिएको जुन स्मारिका छ त्यसको विमोचनमा आफू पनि धार्मिक व्यक्तित्व र मुलुकै राजनीतिको केन्द्रबिन्दुमा रहनुभएका आदरणीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यूलाई यहाँ आमन्त्रण गरेर जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ त्यसमा हामीलाई पनि सरिक हुने सेवाको अवसर परमपूज्य बालसन्तज्यूले दिनुभएकोमा म कृतज्ञता यापन गर्न चाहन्छु। बालसन्तजीले हाम्रो हराइसकेको इतिहासको प्राचीन कालखण्डबाट निरन्तर चलिरहनु पर्ने केही परम्पराहरू हराइसकेका थिए। त्यसको स्कन्द पुराणमा खोजी गरेर आफ्नो विद्वताबाट नेपाल मात्रै होइन कि विश्वका समग्र हिन्दूहरूका बीचमा त्यसलाई प्रतिष्ठापित गरेर प्रथम कुम्भ अभियान चतराबाट उहाँले सुरु गर्नुभएको छ। पूर्वको चतराबाट त्यो कुम्भलाई नेपाली राष्ट्रियताको, नेपाली धार्मिक संस्कृति र राष्ट्रिय एकताको बिम्ब मात्रै बनाउनु भएको छैन कि त्यसको सँगसँगै पश्चिममा गएर कञ्चनपुरको भम्केनी धाममा गएर नेपाल माताको प्रतीकात्मक मन्दिर स्थापित 75 फिट अग्लो मूर्ति स्थापित गरेर उहाँले चाहिँ नेपाललाई एकीकृत बनाउने, धार्मिक रूपमा पनि नेपालको स्वतन्त्रता एकीकरणको प्रक्रियालाई अगाडि बढाउने पहल कदमी लिनुभएको छ। म त्यसको उच्च सम्मान गर्न चाहन्छु। म स्वयं पनि एकभन्दा धेरै पटक म चतरा पुगिसकेको छु। मैले आचार्यज्यूको कार्यक्रमहरूमा, धेरै कार्यक्रमहरूमा व्यक्तिगत रूपमा सामेल हुने अवसर पाएको छु। कुम्भपछि पनि तत्कालीन सचिव माधव रेग्मीजी, हाम्रो कार्यालयका मान्छेहरू समेत हामी गएर स्वामीजीको पाउमा हामीले चाहिँ त्यो प्रक्रियालाई, कुम्भको प्रक्रियालाई, चतराको विकासलाई अगाडि बढाउने सन्दर्भमा आग्रहहरू गरेका थियौँ। उहाँले केही महत्त्वपूर्ण निर्देशनहरू दिनुभएको थियो र त्यसलाई हामीले आफ्नो सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट आत्मसात गर्ने कुरा विनम्रतापूर्वक आग्रह गरेका थियौँ। र यो मेलमिलापलाई हामीले निरन्तर अगाडि बढाइराख्नुपर्छ भन्ने कुरामा कुनै दुईमत हुन सक्दैन र राज्यले यसलाई उपयुक्त किसिमले संरक्षण गर्नुपर्छ र हिन्दू धर्म नेपालको पहिचान हो भन्ने कुरामा पनि कुनै दुविधा हुन सक्दैन। त्यसकारण आदरणीय नेता पनि यहाँ हुनुभएको बेलामा वास्तवमा उहाँहरूको आग्रह जुन छ, धेरै ठुलो नेपाली समाज 90% 80% जनताले चाहिँ जुन माग गरिराखेका छन् त्यसको गुह्य के हो, त्यसको भित्र उनीहरूको चाहना के हो, उनीहरूले नेपालका सन्दर्भमा खोजेका कुरा के हुन् भन्ने कुरालाई पनि सकारात्मकता र अन्तर्बोधका साथ उहाँले चाहिँ हेर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र म लामो कुरा गर्न चाहँदैन। तपाईँहरूले धेरै आफ्ना अभिव्यक्तिहरू, धेरै साथीहरूले महत्त्वपूर्ण अभिव्यक्ति दिइसक्नु भएको छ। म यति मात्रै आग्रह गर्न चाहन्छु कि स्वामीजीले हाम्रो सुदूरपश्चिमलाई पनि धेरै ठुलो गुण लाउनु भएको छ। सुदूरपश्चिमका पहाडमा रहेका लगभग धेरै मन्दिरहरू उहाँले चाहिँ पुगिसक्नु भएको छ। उहाँको आगमनका कारणले पनि हाम्रो हजारौँ वर्षदेखि पूजाआजा भइआएका हाम्रा पुर्खाहरूले लगातार पूजा आजा गरेर राखेका ठाउँहरूलाई पनि चाहिँ उहाँले नयाँ किसिमको प्रकाश दिनुभएको छ, देशभरि ख्याति दिनुभएको छ। त्यसका लागि म हार्दिक कृतज्ञता यापन गर्न चाहन्छु। व्यक्तिगत रूपमा पनि स्वामीजी असाध्य सरल, बालसुलभ किसिमको प्रकृति भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ राष्ट्रिय रूपमा यति मान्छे मान्छन्, यति मान्छे आदर गर्छन्, तर उहाँले जहिले पनि हाम्रो अन्तर्क्रिया, छलफल, कुराकानी भएको छ। एक किसिमको उहाँको व्यक्तित्वमा सरलता, सादगी देखिन्छ र ज्ञानको पनि उहाँ चाहिँ अपार भण्डारको रूपमा रहिरहनु भएको छ। संस्कृतिविद हुनुहुन्छ, धर्म र दर्शनको प्रकाण्ड विद्वानका रूपमा हुनुहुन्छ र देशभित्र नजिकको तीर्थ हेला भने आफ्नो जीवनमा पाएको ज्ञान, त्यो तत्त्व ज्ञान जुन उसले प्राप्त गरेको छ, त्यसको प्रति राज्यले, व्यक्तिले कुनै पनि हालतमा सम्मान गर्न हिचकिचाउनु हुँदैन, पछाडि पर्नु हुँदैन भन्ने आग्रह गर्दै धेरै कुरा आदरणीय नेता शेरबहादुर देउपा हाम्रो माझ हुनुहुन्छ र उहाँले व्यक्त गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।